नमस्कार, यो विशेष प्रत्यक्ष प्रसारणमा हामी यति बेला जुटेका छौँ र आज विशेष गरेर पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कने कार्यक्रम रहेको छ र यही सन्दर्भमा राज संस्थाका पक्षधरहरूले आज काठमाडौँमा भेला भएर स्वागत गर्ने र एक किसिमको प्रदर्शन गर्ने र राजनीतिक दल जो गणतन्त्र पक्षधर छन् र सरकारलाई एक किसिमको दबाव दिने कार्यक्रम तय गरेका छन्। र यति बेला विभिन्न स्थानहरूमा अहिले प्रदर्शनकारीहरू प्रदर्शनका लागि तयार भएको देखिँदैछ। तपाईँ दृश्यमा अहिले देख्न सक्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फर्कने क्रममा उनलाई स्वागत गर्नका लागि अहिले काठमाडौँका विभिन्न स्थानमा विशेष गरेर कोटेश्वर, गौशाला लगायतका स्थानहरूमा आम मानिसहरू भेला हुने क्रम जारी रहेको देखिँदैछ। यति बेला दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ। हातमा राष्ट्रिय झण्डा उनीहरूले बोकेका छन् र पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फर्कने त्यो समय उनीहरूले प्रतीक्षा गरिरहेको देखिन्छ। यस क्रममा पनि उनीहरूले विभिन्न नाराबाजीहरू गरिरहेको यति बेला दृश्यमा देख्न सकिन्छ।
राजा हाम्रो देश, त्यसैभरि हल्ला छ, त्यसैभरि हल्ला छ, त्यसैभरि हल्ला छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजा आऊ, राजा आऊ, राजा ल्याऊ, राजा ल्याऊ, राजा।
एकछिन। राजाका समर्थकहरूले।
यति बेला दृश्यमा हामी देखाइरहेका छौँ काठमाडौँका विभिन्न स्थानमा विशेष गरेर कोटेश्वर क्षेत्र, गौशाला क्षेत्र लगायतका स्थानहरूमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नका लागि मानिसहरू भेला भइरहेका छन्। हातमा राष्ट्रिय झण्डा बोकेर विभिन्न नाराबाजीहरू समेत गरिरहेका छन् र उनीहरूको नाराबाजी विशेष गरेर राज संस्थाको पुनर्स्थापना, गणतन्त्रको अन्त्य र फेरि पनि संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र हुनुपर्छ भन्ने आशय त्यहाँ लुकेको देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र दुर्गा प्रसाईको समूहले आजको यो प्रदर्शनका लागि र विशेष गरेर पूर्व राजाको स्वागतका लागि विभिन्न रुटहरू नै तय गरेर नारा जुलुस गर्ने योजना बनाएको छ। त्यस अनुरूप केही ती क्रमहरू देखिन पनि थालेका छन्। काठमाडौँको एयरपोर्टसम्म पुग्ने तयारी रहेको देखिन्छ। ज्ञानेन्द्र शाहीले तिनकुने र गौशालामा जम्मा भएर जुलुससहित विमानस्थल पुग्ने कार्यक्रम तय भएको जानकारी हामीलाई प्राप्त भएको छ। काभ्रे, सिन्धुपाल्चोक, भक्तपुर, ललितपुरबाट र काठमाडौँ कागेश्वरी मनोहरा, पेप्सीकोला, किर्तिपुर नगरपालिका, दक्षिण चन्द्रागिरी, दक्षिणकाली, नागार्जुनबाट आउनेहरूलाई तिनकुनेमा भेला हुन आग्रह गरिएको छ भने त्यसैगरी नुवाकोट, धादिङ, काठमाडौँको टोखा, गोकर्णेश्वर, तारकेश्वर आदि क्षेत्रहरूबाट आउनेहरूलाई भने गौशालामा जम्मा हुनका लागि भनिएको छ। विशेष गरेर पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका सन्दर्भमा र त्यसको पूर्व सन्ध्यामा अब समय आएको र आम जनतालाई साथ दिन समेत उनले आह्वान गरेका थिए र यदि देश बचाउने हो भने अब हामीलाई साथ दिन हामी आह्वान गर्दछौँ भनेर उनले आह्वान समेत गरेका थिए। र पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका सन्दर्भमा गरेको त्यो आह्वानसँगै अहिले मुलुकको राजनीति निकै तरङ्गित भएको छ। त्यहाँदेखि यता नै हेर्ने हो भने पनि अहिले पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा लगायतका अन्य विभिन्न स्थानमा पुगेर पूजा अर्चना पनि गरेका छन्। अहिले पछिल्लो समयमा पनि त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाह पुगेका ठाउँहरूमा उनको स्वागत गर्न, उनलाई समर्थन गर्न, उनलाई हेर्न आदि विभिन्न कारणले मानिसहरूको जम्मा त हुने गर्दथ्यो नै। तर पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो समय आह्वान गरेपछिको यताको परिस्थिति हेर्ने हो भने अलिकति उनीप्रतिको आशा बढेको या उनीप्रति को समर्थन बढेको देखिन्छ। आम मानिसहरूले अब चाहिँ राजा ल्याउनुपर्छ, विशेष गरेर संवैधानिक प्रजातन्त्र राजासहितको संवैधानिक राजासहितको प्रजातन्त्र स्थापना गर्नुपर्छ भन्ने एक किसिमको माहौल खडा गर्न खोजेको देखिँदैछ र यति बेला समर्थन पनि बढेको देखिन्छ। उनी पोखरा लगायत बागलुङ लगायतका विभिन्न स्थानहरूमा अहिले पछिल्लो समय जसरी धार्मिक यात्रामा निस्किएका थिए र पूजा अर्चना गरेका थिए, त्यहाँ पनि त्यस्तै किसिमको माहौलहरू देखिएका थिए। र आज रा.प्र.पा त्यसै गरी दुर्गा प्रसाईको समूह लगायतका विभिन्न समूह सङ्घ संस्थाहरूले जुन किसिमको एउटा आह्वान गरेका छन् आम मानिसहरूलाई काठमाडौँमा भेला हुन र पूर्व राजा ज्ञानेन्द्र शाहलाई समर्थन गर्न, पोखराबाट काठमाडौँ फर्किने क्रममा उनको स्वागत गर्न जुन किसिमको कार्यक्रम तय गरेको देखिएको छ, यसमा पनि धेरै मानिसहरू भेला हुने एउटा आकलन गरिएको छ। र पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्लो समयले जुन हिसाबको अभिव्यक्ति दिए र जुन हिसाबले सक्रिय रहने एक किसिमको सङ्केत गरे, त्यस पश्चात मुलुकको राजनीति नै दुई ध्रुवमा विभाजित भएको देखिएको छ। एकीकृत नेकपा माओवादी केन्द्र जो अहिले प्रमुख प्रतिपक्षी राजनीतिक दल हो, उसले आयोजना गरेको तराई मधेस जागरण अभियान समेत उसले स्थगित गरेको छ। राजनीतिक दलहरू अलिकति चनाखो भएको देखिएको छ। उनीहरूले आफ्नो आन्तरिक बैठकहरूमा यस विषयमा छलफल गरेका छन् र यो घटनाक्रम कसरी अगाडि बढ्छ भन्ने किसिमको समीक्षा गरिरहेको यति बेला पाइन्छ र उनीहरूले सार्वजनिक अभिव्यक्ति पनि दिइरहेका छन्। एकातर्फ राज संस्था रहनुपर्छ, राजा आउनुपर्छ, राजा फर्कनुपर्छ भन्ने राज संस्थाका पक्षधरहरूले पनि त्यस अनुकूल हुने गरी एक किसिमको दबाब बढाइरहेका छन् भने अर्कोतर्फ हिजो गणतन्त्र स्थापना गर्न भूमिका निर्वाह गर्ने राजनीतिक दलहरू अहिलेको वर्तमान संविधान लेख्न प्रमुख भूमिका निर्वाह गर्ने राजनीतिक दलका शीर्ष नेतृत्वदेखि अन्य नेता कार्यकर्ताहरूले समेत यो परिस्थिति आउन हुँदैन, अब पूर्व राजा फर्कन सम्भव छैन अथवा राज संस्था स्थापना हुन सम्भव छैन र अहिलेको संविधानले सुनिश्चित गरेको झैँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै नेपालको मार्गचित्र हो अथवा मार्गदर्शन हो भन्ने किसिमका तर्क गरिरहेका छन्। यसरी हेर्दाखेरि राजनीतिक दलदेखि विभिन्न क्षेत्र, विभिन्न सङ्घ सङ्गठन, विभिन्न समूह र चिया चिया, चोक चोक, गल्ली गल्लीमा समेत अहिले राजतन्त्र पक्षधर र गणतन्त्र पक्षधर बीच सिङ्गो राजनीति र सिङ्गो देश अहिले चाहिँ ध्रुवीकृत भएको जस्तो देखिएको छ। विशेष गरेर पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गते प्रजातन्त्र दिवसका सन्दर्भमा त्यसको पूर्व सन्ध्यामा दिएको सन्देश र त्यो सन्देशभित्र अन्तर्निहित रहेको जुन किसिमको भाव थियो र जुन किसिमको सक्रियता रहने र जनताले चाहे फर्कने मात्रै नभएर जनतालाई अब देश बचाउने हो भने हामीलाई साथ दिन आह्वान गर्दछौँ भनेर जुन हिसाबले पूर्व राजा ज्ञानेन्द्र शाहले आह्वान गरे त्यस पछाडिका यी सङ्केतहरू हुन् अथवा त्यस पछाडिका प्रभावहरू हुन्। विशेष गरेर राज संस्था चाहिन्छ, यो देशमा राज संस्था सहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पक्षधरहरू अहिले अलिक बढी सक्रिय, अलिक उत्साहित पनि भएको देखिन्छ भने हिजो गणतन्त्र स्थापनामा भूमिका निर्वाह गर्ने राजनीतिक दलहरू, सत्ता पक्षदेखि प्रमुख प्रतिपक्षी दल र अन्य दल र विभिन्न समूह सङ्गठनहरू पनि अलिकति सशङ्कित भएको देखिन्छ र यी दुवै पक्षले आफ्नो अनुकूल हुने गरी अहिले विशेष गरेर आफ्ना कुराहरू राखिरहेको र आफ्ना धारणाहरू राखिरहेको अवस्था छ। आज विशेष गरेर पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फर्कने क्रममा उनलाई स्वागत गर्न, उनलाई समर्थन जनाउन र पूर्व राजा ज्ञानेन्द्र शाहले आह्वान गरे जस्तै हामी तपाईँको आह्वानको समर्थन गर्छौँ, हामी तपाईँलाई समर्थन गर्छौँ र राज संस्था स्थापना हुनुपर्छ भनेर त्यो आफ्नो समर्थन, त्यो आफ्नो भावना व्यक्त गर्दै अहिले काठमाडौँमा चाहिँ मानिसहरू भेला हुने क्रम बढिसकेको देखिन्छ। हामीले यी दृश्यहरू तपाईहरूलाई प्रत्यक्ष रूपमा देखाउने जमर्को गरिरहेका छौँ र यो क्रम निरन्तर रहनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी रा.प्र.पा दुर्गा प्रसाईको समूह र राजा का पक्षधरहरू, राज संस्थाका पक्षधरहरू, अन्य विभिन्न सङ्घ सङ्गठन र व्यक्ति व्यक्तिहरू अहिले काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछन् आज विशेष गरेर, र यो क्रम सुरु भइसकेको देखिएको छ। विभिन्न स्थानबाट मानिसहरू अहिले रा.प्र.पा, त्यसैगरी दुर्गा प्रसाईको समूह लगायतका आयोजक संस्थाहरूले निर्दिष्ट गरेका रुटहरू र स्थानहरूमा अहिले भेला हुने क्रम र आउने क्रम देखिएको छ। आज पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्कँदैछन् र यही सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्रको पक्षमा, राज संस्था पुनर्स्थापनाको पक्षमा मानिसहरूले प्रदर्शन गर्न लागेका हुन्। र यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले गण्डकी प्रदेशका विभिन्न स्थानका मन्दिरहरूको भ्रमण गरेका थिए, त्यहाँ पूजा अर्चना गरेका थिए र साथै उनले पोखरामा स्वर्गीय राजा वीरेन्द्रको शालिग अनावरण समेत गरेका थिए। माओवादी जनयुद्धकाल र त्यस पश्चात गणतन्त्र स्थापना पश्चात पूर्व राजा स्वर्गीय राजा वीरेन्द्रको त्यो शालिग भत्काइएको थियो र अहिले त्यो शालिग स्थापना गरिएको छ र अनावरण समेत गरिएको छ। र पूर्व राजा ज्ञानेन्द्र शाहले गण्डकी प्रदेशका विभिन्न क्षेत्रका मठ मन्दिरहरूमा पूजा अर्चना गर्दाखेरि, त्यो भ्रमणमा उनी निस्किँदै गर्दाखेरि पनि त्यहाँ मानिसहरूको ठुलो समर्थन देखिएको छ। विगतमा पनि मानिसहरू भेला हुने क्रम त हुन्थ्यो नै, तर विगतको भन्दा फागुन 7 मा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति पछि र उनले आम जनताहरूलाई साथ दिन आह्वान गरे पश्चात भने त्यो समर्थन र त्यो सक्रियता ह्वात्तै बढेको देखिएको छ। हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराउने प्रयत्न गरिरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह आज पोखराबाट फर्कँदैछन् र उनलाई स्वागत गर्नका लागि विभिन्न स्थानबाट मानिसहरू त्यहाँ भेला हुने र एयरपोर्ट र त्यस वरपर भेला हुने क्रम यति बेला देखिएको छ। हामीलाई यो जानकारी प्राप्त भएको छ र अहिलेको त्यहाँको अवस्था के छ, वस्तुस्थिति के हो भन्ने सन्दर्भमा जानकारी दिनको लागि हाम्रा खबरदाता पारस श्रेष्ठ अहिले विमानस्थलको गेटमा हुनुहुन्छ। हामी उहाँसँग जानकारी लिन त्यतातर्फ लाग्छौँ। पारस, अहिले तपाईँ विमानस्थलको गेटमा हुनुहुन्छ भन्ने हामीलाई जानकारी भएको छ र आज पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फर्कँदै पनि हुनुहुन्छ। उनको स्वागतमा र समर्थनमा आम जनतालाई त्यस क्षेत्र र त्यस वरिपरि भेला हुन रा.प्र.पा, दुर्गा प्रसाईको समूह लगायतका संस्थाहरूले आह्वान पनि गरेका छन् र त्यसको तयारी पनि भएको देखिन्छ। अहिले तपाईँ त्यहाँ रहिरहँदाखेरि र केही समयदेखि त्यहाँको स्थिति निहालिरहँदाखेरि तपाईँले के देखिरहनु भएको छ, के भइरहेको छ, जानकारी गराउनुहोस्।
सामान्य टोटल तपाईँलाई लाग्न
अन्तर्राष्ट्रिय विमानस्थल अगाडि रहेका छौँ र राजा शाह पोखरा हुँदै त्रिभुवन विमानस्थलबाट चाहिँ निर्मल निवास जाने कार्यक्रम रहेको छ।
ब्याटरलाई यदि भन्ने हो भने त्यसपछि तपाईँ धैर्यता देखाउन सक्नुहुन्छ भने केही हदसम्म सफलता प्राप्त गर्न सकिने स्पेसली सेट सटहरू सिङ्गल डबलमा फोकस गर्नुभयो भने सन्दीप जोराले गरेका थिए, दीपकले त्यो गर्दै थिए र ठुला सटहरू प्रहार गर्न सकिन्छ, तर त्यसको लागि भने कस्तो छ अमरसिंह रौटेलाले के
नागरिकहरू चाहिँ राजालाई स्वागत गर्नका एकदम
पक्कै पनि हेम किसिमको सुरुवात भएको थियो पहिलो खेलमा एफइएफले मात्र 174 बनाएको छ, तर पनि जुन तरिकाले पिचले बिहेभ गरिरहेको छ।
165 रन 283 बलमा एकदमै सहज त देखिन्छ यहाँबाट अङ्कगणित आँकडा यदि हेर्छौँ भने।
यति बेला हामी विमानस्थल क्षेत्रबाट यहाँहरूलाई प्रत्यक्ष जानकारी गराउने प्रयास गरिरहेका छौँ। हाम्रा खबरदाताहरू त्यहाँ विभिन्न स्थानहरूमा रहनु भएको छ र त्यहाँको वस्तुस्थिति अहिले के भइरहेको छ भन्ने बारे जानकारी दिने तयारी गरिरहनु भएको।
राजतन्त्रका पक्षधरहरूले आज 2 बजे राजाको पोखराबाट काठमाडौँ आगमन हुने भनेर शुभेच्छुकहरूले चाहिँ उहाँको स्वागतका लागि तिनकुनेबाट एयरपोर्टतर्फ प्रस्थान गरिराखेका छन्। हामी पृष्ठभूमिमा देख्न सक्छौँ समर्थकहरूले नेपालको झन्डा लिएर राजतन्त्रको पक्षमा नाराबाजी गरेर चाहिँ तिनकुनेतर्फबाट एयरपोर्टतर्फ प्रस्थान गरिरहेको हामी पृष्ठभूमिमा देख्न सक्छौँ। राजतन्त्रका पक्षधरहरूले गणतन्त्र विरुद्ध र प्रधानमन्त्री विरुद्ध नाराबाजी गरिराखेका छन् भने राजतन्त्रको पक्षमा समेत नाराबाजी गरिराखेको हामी देख्न सक्छौँ। यति बेला देशका विभिन्न भागबाट राजतन्त्रको पक्षमा चाहिँ समर्थनहरू जुटिराखेको छ। राजाका शुभेच्छुकहरूले राजतन्त्रको पक्षमा चाहिँ नाराबाजी गरिराखेका छन्, शुभेच्छा प्रकट गरिराखेका छन्। यसैबीच मध्यपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलको भ्रमणबाट काठमाडौँ आज 2 बजे राजा ज्ञानेन्द्र शाह काठमाडौँ प्रस्थान गर्ने कार्यतालिका रहेको छ। यसैबीच शुभेच्छुकहरूले एयरपोर्टदेखि निर्मल निवाससम्म चाहिँ राजाको स्वागत गर्ने भनेर तयारी गरिराखेका छन्। यसै क्रममा तिनकुनेमा विभिन्न समूहमा भेला भएर शुभेच्छुकहरूले नाराबाजी गरिराखेका छन्। हामीले पृष्ठभूमिमा देख्न सक्छौँ देशका विभिन्न भागबाट आएका शुभेच्छुकहरूले कति बेला राजाको आगमन होला र स्वागत गर्न पाइएला भनेर पर्खिराखेको र केही शुभेच्छुकहरू एयरपोर्टतर्फ प्रस्थान गरिराखेको हामी देख्न सक्छौँ।
आशुतोष, तपाईँ त्यहाँ रहेर रिपोर्टिङ गरिरहँदा र त्यहाँको अवस्थालाई नजिकबाट निहालिरहँदाखेरि रा.प्र.पा त्यसै गरी दुर्गा प्रसाईको समूह, उनका समर्थकहरू को उपस्थिति भएको देखिएको छ या अन्य कस्ता कस्ता व्यक्तिहरू त्यहाँ उपस्थित भएको तपाईँले पाउनु भएको छ, यो जानकारी गराउनुहोस् न।
तिनकुनेमा भएर बसिराखेको पनि देख्न सक्छौँ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ नेपालको झन्डा लिएर शुभेच्छुकहरूले राजाको स्वागतका लागि तयारी गरिराखेका छन्। तिनकुने मैदान परिसरमा चाहिँ शुभेच्छुकहरू भेला भइराखेको अवस्था छ। देशका विभिन्न भागबाट हामी पृष्ठभूमिमा देख्न सक्छौँ राजाको स्वागत गर्नका लागि शुभेच्छुकहरूले नेपालको झन्डा लिएर यहाँ लामबद्ध भएर तयारी गरिराखेको अवस्था छ। तिनकुने क्षेत्रमा भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा लगायतका जिल्लाबाट आएका शुभेच्छुकहरू भेला हुने क्रम पनि जारी रहेको छ। हामीले यो तिनकुने क्षेत्रमा यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराउँदै गर्दा यहाँ राजतन्त्र राजावादीहरूको शुभेच्छुकहरूको चाहिँ भिडहरू बढिरहेको छ भने शुभेच्छुकहरूको यहाँ चाहिँ लामबद्ध भएर शुभेच्छुकहरू आउने क्रम पनि जारी रहेको छ। देशका विभिन्न भागबाट आएका शुभेच्छुकहरू यहाँ भेला भएर 2 बजे एयरपोर्टतर्फ प्रस्थान गर्ने कार्यतालिका रहेको छ।
हेलो।
मोटरसाइकलमा देशका विभिन्न भागबाट आएका शुभेच्छुकहरूले यहाँ चाहिँ तयारी गरिराखेका छन्, एयरपोर्टतर्फ प्रस्थान गर्ने तयारी गरिराखेका छन्।
ल ल ल ल ल, मैले त्यही त अहिले यहाँ यता एक मास अर्को आइसक्यो क्या त्यहाँ।
हामी पृष्ठभूमिमा देख्न सक्छौँ देशका विभिन्न भागबाट आएका शुभेच्छुकहरू यहाँ भेला हुने क्रम जारी रहेको छ। राजा ज्ञानेन्द्र शाह 2 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट पोखराबाट काठमाडौँ प्रस्थान गर्ने कार्यतालिका रहेको छ। यसैबीच राजाको स्वागतमा देशका विभिन्न भागबाट आएका शुभेच्छुकहरूले स्वागतको भव्य तयारी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सार्वजनिक आह्वान नै गरेर स्वागतमा आउनका लागि अपिल गरेको छ भने विभिन्न राजतन्त्रको पक्षमा वकालत गर्ने सङ्घ संस्थाहरूले पनि अपिल गरेको छ। यसै क्रममा देशका विभिन्न भागबाट आएका शुभेच्छुकहरूले चाहिँ अहिले तिनकुने क्षेत्रमा चाहिँ भिड बढ्ने क्रममा रहेको छ। राजतन्त्रको पक्षमा चाहिँ यहाँ माहौल बढिराखेको छ। स्वागत गर्नका लागि शुभेच्छुकहरू चाहिँ बढिराखेका छन्। हामी पृष्ठभूमिमा देख्न सक्छौँ शुभेच्छुकहरूले नेपालको झन्डा लिएर राजतन्त्रको पक्षमा नाराबाजी गरिराखेका छन्। यसैबीच हामी शुभेच्छुकहरूसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
सबैको जय होस्।
कहाँबाट आउनुभयो?
म यसै क्षेत्रको सांसद।
सांसद।
हजुर,
अब अहिले चाहिँ राजतन्त्रको पक्षमा यहाँहरू चाहिँ समर्थनमा उत्रिराख्नु भएको छ होइन? यसरी स्वागतका लागि यहाँहरू चाहिँ आउँदै गर्दाखेरि राजतन्त्र फर्किने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब सम्भावना ती मैले भन्दा पनि जनता स्वस्फूर्त रूपमा राष्ट्रिय झन्डा बोकेर आएको तिनकुने ग्राउन्ड, त्यसपछि तपाईँको तिनकुनेको चोक, त्यसपछि तपाईँको तिलगङ्गा, त्यसपछि एयरपोर्ट र अरू हजारौँ मानिसहरू रोडमा आउँदैछन् भने त्यो कुराले देखाउँदैन र मैले बोल्नुपर्छ र? हो, त्यो हिसाबले गर्दाखेरि उहाँहरूले जसले हिजो राजनीति गरे, देश र जनताको लागि के गर्छु भनेर आउनुभयो, उहाँहरूले जनतालाई बारम्बार धोका दिनुभयो। धोकाभन्दा अरू केही दिनु भएन, झुट बोल्नुभयो, धोका दिनुभयो, अन्याय गर्नुभयो र भ्रष्टाचारमा लिप्त हुनुभयो। त्यो कारणले गर्दाखेरि आम सर्वसाधारण जनताले अब रोडमा आउनुभन्दा विकल्प केही पनि नभइसकेपछि राजनीतिक दललाई जवाफ दिनुपर्छ, राजनीतिक दललाई उत्तर दिनुपर्छ र सबैजना एकजुट भएर अब फर्किनुपर्छ भनेर जनता सबै स्वस्फूर्त रूपले राष्ट्रिय झन्डासहित, यहाँ कुनै पनि पार्टीको झन्डा छैन, स्वस्फूर्त तपाईँको त्यो राष्ट्रिय झन्डा बोकेर तपाईँको हामी रोडमा आएका छौँ कि वार कि पारको लडाइँमा हामी अगाडि बढेका छौँ। त्यो हिसाबले गर्दाखेरि तपाईँ लेखेर राख्नुहोस्, गनेर राख्नुहोस्, अब राजतन्त्र अगाडि बढ्यो।
कति जति समर्थकहरू आउँदै हुनुहुन्छ आज राजाको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म जानका लागि चाहिँ यहाँहरूका समर्थकहरू, शुभेच्छुकहरू चाहिँ कति आउने तयारी छ, के छ यहाँहरूको तयारी?
अब मैले ती अरू नेताले जस्तो 1 लाख आउनेको ठाउँमा 2 लाख भनेर भन्दिनँ, झुटको सहारा लिएर हामी अगाडि बढ्दैनौँ। तर के चाहिँ भन्छौँ भने अधिकांश जनता जति सबै सडकमा आउँदै हुनुहुन्छ, रोडमा आउँदै हुनुहुन्छ। तपाईँले अब एउटा ठाउँमा अब तिनकुनेकै भेग तपाईँले यो देखिरहनु भएको छ अस्तव्यस्त भइसक्यो, एयरपोर्टको भेग अस्तव्यस्त भइसक्यो, तिलगङ्गाको छेउछाउ अस्तव्यस्त भइसक्यो, चाबेल अस्तव्यस्त भइसक्यो, त्यसपछि तपाईँको महाराजगञ्ज चक्रपथ सबै अस्तव्यस्त भइसक्यो भनेपछि अब जनता कति उपस्थिति भएका छन् भने त्यही कुराले मध्यनजर गर्न सकिन्छ होला। हाम्रो उपस्थिति धेरैभन्दा धेरै योचोटि र सँगसँगै निरन्तर हामी त्यो कार्यक्रम गर्दै अगाडि बढ्ने भएको भएर जनता स्वस्फूर्त रूपमा हजारौँ लाखौँ जनता सडकमा उत्रिँदैछ।
अब राजतन्त्र चाहिँ पुनर्स्थापनाको माग गरिराख्नु भएको छ, यहाँहरूले चाहिँ पक्षमा नाराहरू पनि लगाइराख्नु भएको छ होइन, कस्तो खालको राजतन्त्र ल्याउँदै हुनुहुन्छ यहाँहरूले?
अब हामी ती एउटा अभिभावक, आज अभिभावक नभएका कारणले गर्दाखेरि जनताले दुःख पाए। तपाईँको घरमा, तपाईँको परिवारमा तपाईँको बुवा आमा भयो भने तपाईँलाई डर हुन्छ। हो, त्यो हिसाबले गर्दाखेरि आज अभिभावक नभएका कारणले गर्दाखेरि सबै छाडा भए। जसले जे मन लाग्यो त्यही बोल्ने, जसले जे मन लाग्यो त्यही गर्ने, भ्रष्टाचारमा लिप्त हुने, अकुत सम्पत्ति कमाउनतिर लाग्ने र उहाँहरू जनतालाई सेवा नगर्ने, सहयोग नगर्ने, खालि झुट मात्र बोल्ने। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी सबैको हुने, सबैलाई माया गर्ने, त्यो एउटा चाहिँ तपाईँको अभिभावक हामी जनताले खोजेका हौँ। हामी जनता चाहिँ अभिभावकविहीन भयौँ। आज हरेक घरका नागरिक, हरेक घरका जनता चाहिँ देश छोड्नको लागि बाध्य हुनु पर्यो। उहाँहरूले हामी गर्छौँ, हिजो राजाले गर्न दिएन, यसले गर्न दिएन, उसले गर्न दिएन भनेर गर्दाखेरि चाहिँ हामी जनता सबैलाई, किनभने पार्टीमा पनि त राम्रा मानिसहरू कोही होलान् होइन, सबै खराब मात्र छैनन्, ती राम्रा मानिसदेखि लिएर खराबलाई चाहिँ बढाल्नुपर्छ, राम्रालाई जोड्नुपर्छ र हामीलाई एउटा अभिभावक, हाम्रो घरमा जसरी हाम्रो बुवा आमा हुनुहुन्छ त्यस्तै अभिभावक चाहिँ तपाईँको जनताले खोजेका छन् र देशले खोजेका छन्। हस्, धन्यवाद।
हस्, धन्यवाद। हामी शुभेच्छुकहरूसँग कुराकानी गरिराखेका छौँ राजाको स्वागतका लागि। उहाँहरू चाहिँ एयरपोर्टदेखि निर्मल निवाससम्म जाने तयारी गरिराख्नु भएको छ। देशका विभिन्न भागबाट आउनुभएका शुभेच्छुकहरू चाहिँ विभिन्न ठाउँमा भेला भइराख्नु भएको छ। यसैबीच एकजना शुभेच्छुकसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय, कहाँबाट आउनुभयो?
म अर्घाखाँचीदेखि आएको।
हजुर,
हजुर, अर्घाखाँचीदेखि हाम्रो यो देश बचाउन, धर्म बचाउनको लागि म अर्घाखाँचीदेखि आएको हुँ। के भने आज हामीलाई
किन अर्घाखाँचीदेखि काठमाडौँ किन आउनुभयो?
यो देश बचाउन, धर्म बचाउनको लागि अब देश रह्यो हामी नेपाल रहे, नेपाली रहने हो। यसै कारणले म अर्घाखाँचीदेखि, म हेर्नुहोस् आज 81 वर्षको मान्छे भएँ, म आएँ। सारा जनता आज सडकमा छ। किनभने यिनीहरूले विदेशीहरूको एउटा दलाली गरेर विदेशीहरूका भरौटे यिनीहरूले के भने विदेशीको डलर खाएर हाम्रो देश बेचे, धर्म बेचे। अनि हाम्रा सबै नागरिकहरू 30 वर्ष 40 वर्षदेखि तलका जम्मै हाम्रा नागरिक बेचे। अब उदाहरणको लागि धेरै मैले भन्नु पर्दैन, भुटानी नागरिक बनाएर अमेरिका बेच्ने मान्छे पनि बेचे, काममा त श्रममा त कति बेचे कति, तर मान्छे पनि बेचे। यसरी गर्दाखेरि यिनीहरू जम्मै झुटको खेती गरेर अहिले यो राजाले गर्न दिएन, राजाले गर्न दिएन भनेर तिनले जो भनेका थिए, आज यिनीहरूले चाहिँ हामीले देख्यो 15-20 वर्ष।
अब यहाँहरूले आज चाहिँ स्वागत गर्दै हुनुहुन्छ होइन?
हजुर।
अब पोखरादेखि काठमाडौँ आउँदै गर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय
आशुतोष, हामीलाई सुनिरहनु भएको छ? तपाईँ त्यस क्षेत्रमा नजर बनाइरहनुहोला। हामी फेरि पनि तपाईँसँग केही क्षणपछि जोडिनेछौँ। र दर्शकहरू, यति बेला हामी जय बागेश्वरी क्षेत्रतर्फ, चाबहिल क्षेत्रतर्फ लाग्दैछौँ, जहाँ हाम्रा खबरदाता कृष्ण नेउपाने हुनुहुन्छ। अहिले त्यहाँको पछिल्लो अवस्था के छ यसबारेमा जानकारी लिन अब लागौँ त्यतातर्फ। कृष्ण, तपाईँ रहनु भएको क्षेत्र चाबहिल र विशेष गरेर जय बागेश्वरी वरिपरिको क्षेत्रमा अहिले तपाईँले के देखिरहनु भएको छ, त्यहाँको विषयमा जानकारी गराउनुहोस् न।
अहिले हामी यतिखेर चाबेल क्षेत्रमा छौँ।
प्राप्त गरिरहेका छन् र यहाँ पनि
दृश्यमा हामी
रोहित गौतमको लागि।
देख्न सक्छौँ अहिले केही रूपमा चहल पहल बढिरहेको जस्तो देखिन्छ
क्रस खेल्न गएका थिए, लेग साइडको लाइनको बल थियो तर टाइम गर्न सकेनन्। सायद उनले चाहेको पोजिसनमा बल आएन। ब्याट उनले गुमाइसकेका थिए तर कति
र अहिले यो सडक सुनसान देख्न सक्छौँ हामी।
टाइम गर्न सकेनन् र इङ्गेज लाग्यो र भएको छ।
अघिसम्म केही चहल पहल थियो भने अहिले सुनसान जस्तो देख्न सकिन्छ सडकमा।
आशुतोष गिरी शुरुआतमै पवेलियन फर्केका छन्।
र गौशाला क्षेत्रमा चहल पहल बढ्दै गर्दाखेरि यहाँ चाहिँ त्यति साह्रो देखिएको छैन।
महत्त्वपूर्ण विकेट गुमाएका छन् रोहित गौतम।
अहिले विभिन्न स्थानबाट मानिसहरू जम्मा हुने क्रम देखिएको छ। हाम्रा अन्य खबरदाताहरूले अन्य विभिन्न क्षेत्रबाट पनि यो जानकारी गराइरहनु भएको छ।
अहिले भनेपछि तपाईँ रहनु भएको क्षेत्रमा चाहिँ त्यस्तो कुनै जुलुस या प्रदर्शनकारीहरू त्यहाँ उपस्थित छैनन् भनेर भन्नुभयो। यो के समय नभइसकेको हो अथवा के देखिएको, त्यो अलिकति जानकारी गराउनुहोस् न।
टिम क्याप्टेन
छिटफुट रूपमा केही चाहिँ हामीले देखिरहेका छौँ, गाडी पनि देखिरहेका थियौँ र केही जुलुसहरू पनि देखिरहेका थियौँ, तर यो क्षेत्रमा अहिलेसम्म चाहिँ धेरै चहल पहल देखिएको छैन सर।
यक्समा थिए नेपाल पवेलियनमा। ओ हेर्न सक्छौँ यहाँ पनि भाग्यले साथ दिएको छ सन्साईले यसमा बचाउन सक्यो।
समय अझै बाँकी छ, 1.5 घन्टा जति अझै समय बाँकी नै छ। त्यस कारणले गर्दा अहिलेसम्म यो क्षेत्रमा चाहिँ चहल पहल त्यति छैन।
विकेट छ, छिटो पनि आएको छ दिनु बल अलिकति समय लिनुपर्ने छ, विकेट त्यति सहज छैन।
अहिले हामीले दृश्यमा प्रत्यक्ष देखिरहेका छौँ कृष्ण, जस्तो सवारी साधनहरू अलिकति पातलो नै देखिन्छ र विशेष गरेर रुटका सवारी साधनभन्दा पनि निजी सवारी साधनहरू अलिकति गुडेको देखिरहेको छ।
बलमा पनि देख्न सक्नुहुन्छ।
कि निकै पातलो भएको हो त्यस क्षेत्रमा सवारी साधनहरूको आवत जावत?
सर, अहिले एकदमै पातलो देख्छौँ हामी सडक, गाडी सवारी साधन छिटफुट रूपमा चलिरहेका छन्।
हाँस्दै हुनुहुन्छ। यसमा ठोकिएमा पनि यस्तो किसिमको अपिल हुनेछ।
तपाईँ त्यहाँ रहँदै रहेर त्यहाँ आवत जावत गर्नेहरू या त्यहाँ रहनेहरू अन्य कोही व्यक्तिहरूसँग त्यहाँ कुराकानी गर्नुभएको छ अथवा त्यहाँको माहौल बुझ्नु भएको छ?
अर्को आउट।
के भन्छन् आज हुने प्रदर्शन र पछिल्लो समयमा राज संस्थाको पक्षमा र गणतन्त्रको पक्षमा जुन किसिमको बहस छलफल भइरहेको छ र एक किसिमको दुई ध्रुवमा देश बाँडिएको जस्तो देखिएको छ नि, यस विषयमा आम मानिसहरू के भनिरहेका छन्? तपाईँले पछिल्लो समयमा के पाउनु भएको छ?
सिंहरीलाई दोस्रो विकेट प्राप्त भएको छ।
अब केही मानिसहरूसँग मैले कुराकानी गर्दाखेरि उत्साहित नै देखिनु भएको थियो उहाँहरू, र उहाँहरूले चाहिँ राजाको स्वागत गर्नको लागि हामी एयरपोर्टतिर जाँदैछौँ, गौशालातिर जाँदैछौँ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो र उत्साहित नै देखिन्थे सरोजी।
निकै नै राम्रो सुरुवात एफएफको लागि। बागमतीको सङ्घर्ष यात्रा सुरु भएको छ। 17मा 2 6 ओभर। रित गौतम पवेलियनतर्फ खाता नखोली।
अहिले विभिन्न ढङ्गबाट छलफल र बहस पनि भइरहेको छ कृष्ण, हामी त्यो जानकारी पनि हामीले पाइरहेका छौँ। अब यसरी दबाब दिएर या प्रदर्शन गरेरै राजनीतिक दलहरूलाई बाध्य पार्ने एउटा बाटो भयो, अर्को राजनीतिक दलहरू मिलेर दुई तिहाईले संविधान संशोधन गरेर राज संस्थालाई स्थापना गर्ने कुरा भयो। यी लगायतका विभिन्न पक्षहरूमा चाहिँ अहिले छलफल बहस भइरहेको देखिन्छ। फेरि दुई ध्रुवमा विभाजित भइरहँदाखेरि सबैले दुवै पक्षले या आफ्ना धारणाहरू चाहिँ राखिरहेको पाइन्छ। तपाईँ फिल्डमा रहिरहँदाखेरि र आम मानिसहरूको मत बुझिरहँदाखेरि चाहिँ उनीहरूको भनाइ चाहिँ के छ, उनीहरू चाहिँ यो विषयमा के भनिरहेका छन्?
हजुर, अब तपाईँले भने जस्तै अहिले दुई तिहाईको सरकार छ, कङ्ग्रेस र एमाले मिलेर सरकार चलाइरहेका छन्।
17मा 2 बागमती प्रदेशलाई साझेदारीका आवश्यकता छ। कंसाकार
पछिल्लो समय हामी फिल्डमा आइरहँदाखेरि यहाँ पनि बुझिरहँदाखेरि सरकार जुन हिसाबले सञ्चालन भइरहेको छ त्यो प्रति आम नागरिकहरूको सन्तुष्टि देखिँदैन सरोजी, र कतै राज संस्था फर्किहाल्यो भने पुरानो व्यवस्था पो ठिक हो कि भन्ने आशयका कुराहरू अहिले धेरैको मुखबाट सुन्न सकिन्छ सरोजी।
यो लेग स्टम्पको लाइनको बल, विकेट किपरले पनि त्यसलाई राम्रोसँग रोक्न सकेनन्। एक रन अवश्य प्राप्त हुनेछ होला। आसिफ शेख विकेट एफएफको लागि सजिलो छैन। विकेट जुन किसिमले खेलिरहेको छ, खास मजाले छ यो विकेट ठोकिएपछि अझ क्विक आइरहेको छ।
धन्यवाद कृष्ण जानकारीको लागि। तपाईँ त्यस क्षेत्रमा नजर बनाइरहनुहोला, हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ र फेरि पनि जानकारी लिनेछौँ। यति बेला हामी प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका थियौँ हाम्रा खबरदाता कृष्ण नेउपानेसँग। उहाँ चाबहिल र त्यस वरपरको क्षेत्रमा रहेर हामीलाई जानकारी दिँदै हुनुहुन्छ र हाम्रा खबरदाताहरू अन्य स्थानहरूमा पनि छरिएर रहनु भएको छ, त्यहाँ नजर बनाइरहनु भएको छ। त्यहाँबाट पनि हामी यहाँहरू समक्ष निरन्तर रूपमा जानकारी गराउनेछौँ। प्रत्यक्ष यहाँहरूलाई जानकारी गराउने यो क्रम फेरि पनि निरन्तर रहनेछ। हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।